यो टर्रो चिया खानुभन्दा साँच्चैको हाम्रो जुन ब्ल्याक टी भन्छ, ग्रिन टी भन्छ, तिनीहरू चाहिँ टर्रो हुन्छ। त्यो टर्रोभन्दा यो भाङको चाहिँ मिठो लाग्यो मलाई चाहिँ। यो स्वास्थ्यवर्धकको हिसाबले अब राम्रो पनि होला। यसमा के के तत्त्वहरू छन् भन्ने कुरा यो ग्रिन टीमा अब त्यो खोजबिन गर्नुपर्ने छ। अनि यो त्यस्तो अब अरू चिया जस्तो टर्रो पनि छैन, मिठो छ। अनि यतापट्टि छ कोदोको, यो कोदोको चाहिँ रोटी हो। यो कोदोको शुद्ध अर्ग्यानिक कोदोको रोटी हो। अब अर्ग्यानिक भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ। अब यसमा कुनै चिल्लो छैन। अनि यो उतापट्टिको सानो कचौरामा भएको चाहिँ सिस्नो भयो, सिस्नोको झोल। यसमा अरू अरू कुराहरू पनि मिसाएको छ। हेर्नु, सिस्नोमा अरू यो सागहरू पनि जस्तो पनि मिसाएको छ। र यो धेरै जसो सिस्नो नै हो। अब सिस्नो भनेपछि यो पनि अर्ग्यानिक भयो। यतापट्टिको यो चना चाहिँ मा अरू
मुङ दाल मेथी,
मुङ दाल मेथी पनि,
के अरे अरू चिजहरू मिसाएको छ, चना अनि यो सागसब्जीहरू,
मुङ दाल, मेथी, प्याज।
मुङ दाल उमारेको, यो उमारेको चाहिँ दाल उमारेको प्याजहरू यस्तो यस्तो पनि छ। यो पनि एकदम शुद्ध अर्ग्यानिक छ। भनेपछि यस्तो खाना चाहिँ खायो भने के हुन्छ भन्ने कुरा तपाईँहरूले आफैले विचार गर्नुहोस्। र यो काजी भाइ भन्ने चाहिँ कता गयो? काजी भाइ भन्नेले चाहिँ
काजी भाइ यता
काजी दाइ यता आउनु।
हामीलाई खुवाउँदैछ। ल अहिले हेर्नु, काजी भाइ, ल काजी भन्ने चाहिँ यो काजी भन्ने भाइ
काजी दाइ
यो अर्ग्यानिक
चाहिँ यो हो। उसको हेर्नुहोस्, मान्छे पनि अर्ग्यानिक खाएको जस्तै छ हेर्दाखेरि है,
स्वस्थ।
स्वस्थ देखिन्छ अनि हँसिलो छ। र यो खाजा घर चाहिँ ल कहाँ छ ल भनिदिनु त।
हजुर, यो खाजा घर चाहिँ ठ्याक्कै बेलनाङ्गे रोडको माछापुच्छ्रे ब्याङ्क छेउ अर्थात् पशुपति चिउरा मिलको नजिक छ र सम्पर्क नम्बर चाहिँ 9804975751।
र यसमा यो विशेषता आफै भन।
अब यो भाङको चिया चाहिँ हामीले अहिलेसम्म 24 महिनाखेरि खाँदाखेरि चाहिँ मेरो श्रीमतीजी चाहिँ 25 वर्षदेखि ग्यास्ट्रिक पीडित हुनुहुन्थ्यो अनि सुगर पनि थियो 8 वर्षदेखि र एकदमै तपाईँको यो हात पनि नसाको पनि प्रब्लम थियो।
ए
यो खाना थालिसके पछाडि चाहिँ अहिले सबै क्लियर भएको छ। 2 वर्ष भयो, अहिले डक्टरको एउटा ग्यास्ट्रिक गोली पनि खाएको छैन र हामी परिवार पनि ग्यास्ट्रिकको युरिक एसिड थाइरोइड थियो, त्यो पनि अहिले हाम्रो निर्मूल भएको छ। र यहाँ खानेहरूले पनि सबैले भन्नुभएको छ सुगर घटेको छ, ग्यास्ट्रिक घटेको छ यो रोटीले, यो भाङको चियाले चाहिँ भनिसकेपछि हामी अहिले एकदम निर्धक्क रूपमा खाँदैछौँ र हामी स्वस्थ छौँ।
अनि यो भाङ कहाँबाट ल्याउँछ?
भाङ मैले यहीँ बारीमा लगाएको छु, यिनीहरू पछाडि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यिनीहरू
ल बारीमा भाङ लागेको छ, त्यतिले पुग्छ त वर्षभरि?
पुग्छ। मैले राम्रै लगाएको छु भाङ, त्यसलाई कटिङ गरिरहेको छु, चिया जस्तो आइरहेको छ।
अनि पुलिसले आएर पर्दैन?
पुलिसलाई नै खुवाउन सिकाएको छु। यो चाहिँ भाङको चिया चाहिँ राम्रो हुन्छ, स्वास्थ्यको लागि राम्रो छ भनेर।
ए ल, अनि यो अरू यो सिस्नोमा के के मिसाएको छ?
सिस्टममा उम्रेको मुङ दाल हाल्छु, उम्रेको चना हाल्छु, अनि त्यसमा टिमुर हाल्छु अलिकति, अनि मकैको पिठो हाल्छु र त्यसरी पकाउने गर्छु। अब यो कोदोको रोटी र फापरको पिठो मिसाएर यो मिक्स गरेर पकाउँछु।
ल भाङको चियाको चाहिँ अलिक धेरै वर्णन गरे जस्तो लाग्यो मलाई। यो त्यति साह्रो चाहिँ ग्यास्ट्रिकै त्यो चट्टै पुरानो ग्यास्ट्रिक चट्टै हुने भएदेखि अब अरू औषधि कम्पनीहरू त अब बन्द हुने भयो क्या।
होइन, यसलाई विश्वास गरेर नडराइकन खाइदिएदेखि ग्यास्ट्रिक कुनै चाहिँ 25 वर्ष 30 वर्ष पुराना भए पनि निको पार्छ भन्ने हामीले विश्वास छ। हामीले चाहिँ यस्तो निको पारिसकेपछि अरूलाई नै त्यसै भन्छौँ।
ल ल काजी रावत भाइ चाहिँ अहिले हाम्रो यो किताब बेच्ने टिममा चाहिँ एकदमै सक्रिय, खुवाउने पनि र दिनभरि डुल्ने पनि गरिरहेको छ। अलि हाम्रो यो टिम छ अहिले यहाँ, टिम सबै टिमलाई, टिम मेम्बरहरू सबैलाई खाजा खुवाइरहेको छ। स्वर्ग चाहिँ पक्कै जाने भएको छ। यो हामीलाई मात्रै खाजा खुवाएर स्वर्ग गइँदैन। स्वर्ग किन गइन्छ भन्दाखेरि यो 50 रुपियाँमा हेर्नुहोस्, यति खाजा 50 रुपियाँ।
रोटी गुरु, रोटी पुग्यो? हस्।
डाक्टर साहब पुग्यो त? आदरणीय व्यक्तित्व महावीर पुनज्यूलाई, डाक्टर महावीर पुनज्यूलाई आज काजी खाजा घरमा ल्याएर कोदोको रोटी, सिस्नोको सब्जी, अङ्कुरित चटपटे, भाङको चिया खुवाउन पाएँ, अत्यन्तै खुसी लाग्यो। अब हामी खाएर फेरि सँगसँगै यहाँ दमक घुम्नुपर्नेछ र तपाईँहरू पनि।
यो भाङको चिया भनेको त्यो पातलाई ल्याएर बनाउँछौ?
हजुर।